नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी द्वन्द्वको घाउ र गोही बारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
अछामको कमल बजार खिरेचौका गाउँ, पहाडको बीचमा उपत्यका जस्तै ठाउँ। बत्ती थिएन पहिले, चारैतिर अँध्यारो। लघु जलविद्युतले गाउँ बनायो उज्यालो।
समथर जमिनमा बस्ती, खरले छाएका छाना, हरेक घरमा जाल, जिउनी आधार माछा, संकटले भरिएको राजी समुदायको कथा।
कार्यक्रम पानी फागुन 18 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
नेपालमा चलेको 10 वर्षे सशस्त्र युद्ध शान्ति सम्झौतासँगै अन्त्य भयो, तर यसले बनाएको घाउ अझै निको भएको छैन। द्वन्द्वरत पक्षहरूको व्यवस्थापन त भयो, तर यसका पीडितहरूको अझै व्यवस्थापन हुन सकेको छैन। काठमाडौँमा हालै सम्पन्न एक फोटो प्रदर्शनीले यही पीडा झल्काइरहेको थियो। विद्या राजपुतको रिपोर्ट।
नेपालमा शान्ति सम्झौता भएको पनि 12 वर्ष बितिसकेको छ, तर द्वन्द्वको घाउ अझै ओभाएको छैन। नेपालमा विक्रम सम्वत 2052 देखि 2063 सम्ममा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वमा परी 17,000 भन्दा धेरैले ज्यान गुमाए। सयौं बेपत्ता पारिए भने हजारौं निर्दोषहरू घाइते बनाइए। कयौं विस्थापित भए र कति यौन हिंसाको शिकार भए। द्वन्द्वपछि 2063मा शान्ति सम्झौता भयो। संक्रमणकालीन न्यायका लागि 2071मा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो। आयोग गठनले द्वन्द्व पीडितले न्याय पाउने ठूलो आशा गरे, तर आयोगको काम पनि प्रभावकारी हुन सकेन। शान्ति तथा पुनर्निर्माण मन्त्रालयले शान्ति कोष मार्फत द्वन्द्वका घाइतेहरूलाई राहत, क्षतिपूर्ति, आर्थिक सहायता एवं पुनर्स्थापना गर्दै आएको थियो। तर अहिले त्यो मन्त्रालय अस्तित्वमा छैन भने शान्ति कोष पनि निष्क्रिय भइसकेको छ। बम विस्फोटन, भौतिक यातना तथा अन्य कारणले अपाङ्गता बनाइएका व्यक्तिहरूको संख्या कति छ, सरकारी तथ्याङ्क अझै स्पष्ट छैन। न त उनीहरूले पूर्ण रूपमा न्याय पाउन सकेका छन्। अझै पनि सयौं घाइतेहरू राज्यको सुविधाबाट वञ्चित हुनु परेको अवस्था छ। युद्धले दिएको अपाङ्गतासहित बाँच्नु र यसका प्रभावबारे कथा साटसाट गर्न 14 कथाहरू बटुलेर युद्धका जीवित स्मृतिहरू नाम दिएर जर्मन अन्तर्राष्ट्रिय सहयोग नियोगको सहयोगमा फोटो सर्कलले देशका विभिन्न जिल्ला म्याग्दीको बेनीदेखि दोलखाको चरीकोटसम्म गरी 8वटा जिल्लामा फोटो प्रदर्शनी गरेको थियो। यसै साता काठमाडौँमा गरिएको 14 कथाहरू फोटो प्रदर्शनीमा युद्धमा अपाङ्गता बनाइएका जीवित स्मृतिहरूले आफ्नो कथाहरू यसरी साटे।
2057 साल फागुन 3 गते राति माओवादीले मलाई समाती मेरो दुइटै खुट्टा काठमा राखेर मतलब अपाङ्गता बनाइयो। घुँडाभन्दा माथि काठमा राखेर काठैले थिचेर अपाङ्गता बनाइयो। त्यतिखेरैबाट अब मलाई त मारेरै फालिदिए। जब मेरो घटना भयो, घटना भइसकेपछि म हस्पिटलको शैयामा जो बसिरहेकै अवस्थामा मेरो घटनाको पिरले मेरो आमाको मृत्यु पनि भयो। सबै परिवारहरू त्यहाँ आइसकेपछि फेरि अर्को योजना माओवादीहरूले तत्कालीन त्यतिखेर बनाइसकेपछि पुरै परिवारलाई नै त्यहाँ मार्ने योजना बनाइसकेपछि पुनः म हस्पिटलको बेडको शैयामै बसिरहँदा पनि घरमा चाहिँ फेरि अर्को ठुलो आक्रमण गरियो। त्यतिखेर मेरो बुवालाई पनि मारे अनि मलाई सहयोग गर्ने मेरो एकजना ज्वाइँ खुसीराम भन्नेलाई पनि मारेर मेरो सबै घरको परिवारहरूलाई कुटपिट गरेर घाइते बनाइयो र घर पूर्ण रूपमा ध्वस्त गराइयो र सम्पत्तिहरू घरमा भएको सम्पत्तिहरू पनि सबै लुटियो।
र त्यसपछि हाम्रो जग्गाहरू पनि कब्जा गराइयो र विस्थापित जीवन हामी भोग्दै आइरहेका भयौँ।
माइती घरमा गएको बेला भाइलाई धपाए, धपानारी अब लुटपिट गरिकन धपाए, गाई बाछा सबै सम्पत्तै लुटे माओवादीले। म लुट्दाखेरि मलाई मनले सन्चै म गएको थिएँ, माओवादी बस्दा थिएँ। अन्त माओवादीले गाई काटी खान्छन्, त्यहाँदेखि उ गर्छन् भनिकन प्रशासन गइकन उनीहरू हानाहान लड्दा बेला मलाई लागेको हो। अनि एउटा खुट्टा यो लाग्दै लाग्दैन, खुट्टा सुकेको छ, एउटा हात बेला अलिक कमजोरी भएको छ, यता पनि घाउ त घाउै छ। अब टिभी नै अलिअलि एउटा खुट्टाको भरले दुख्छ, ढाड दुख्छ।
साथीहरू चाहिँ मेरा अगाडि थिए पहिला म उक्लिने बेला, उनी चाहिँ फेरि फर्किने बेला पनि म उनी हतार हतारमा गरेर मैले बाटो चाहिँ अलिकति बाटो क्रस गरिदिएँ। अनि उनी अगाडि गए। अगाडि जाने बेला चाहिँ उनीहरू साथीहरू बाटो काटिसके, म चाहिँ हच्केको ठाउँबाट एक पाइलो फालेँ अर्को पाइलो फाल्छु भनेर ड्याङ्ग काँटी पड्किन्छ, मेरो खुट्टा चाहिँ पहिल्यै उडायो, कता लग्यो कता लग्यो पत्तै नै भएन, यहाँ छ भन्ने थाहै नै भएन, खुट्टा उडाइदियो।
बर्दियाका अशोक सोडारीलाई घरमा सुतिरहेको अवस्थामा हतियारसहित आएका महिला टोलीले घरबाट बाहिर निकालेर सुराकीको आरोपमा खुट्टामा धारिलो हतियारले हान्न थाले।
कम्मरको हड्डी लागेको छ, बाहिरको पुरा यो बाहिरको भाग पुरै मरेछ,
उनी त्यहीँ थला परे। उनको दुईटै खुट्टा चल्न नसक्ने गरी सुस्ताए। यो वृत्तान्त उनले हामीलाई यसरी सुनाए।
खुट्टा त पुरा सब पुरा नसा ससा सब छिनालिसकेको, अनि यो खुट्टै काट्नुपर्ने भयो यहाँ। अनि यो खुट्टा चाहिँ अब यो कम्मरको हड्डी यहाँ, यसमा कम्मरको हड्डी छ, यसमा कम्मरको हड्डी छ, यसमा यो पुरै यो पुरा पुरा फन्ती घुम्छ, यो पुरा सब मर्या छ भागहरू, यो केही चाल पाइन्न, यो पछाडिको भाग मात्रै चाल पाइन्छ। यो खुट्टा चाहिँ अब यो छ के अरे आर्टिफिसियल खुट्टा यस्तो छ के अरे मजा लगाएको यो। अब यही खुट्टा लगाउनु पनि महाभारत हुन लाग्यो, कहिले खुट्टा कहिले माथि फुट्छ। यति बनाएको मात्रै तपाईँको 8000 लग्यो अस्ति, 8000 लग्यो यसलाई। अब सङ्घ संस्था कति ठाउँ भन्यो कति ठाउँ भन्यो, अब कोही अब छैन उपाय छैन भन्छन्, कोही के भन्छन् कोही के भन्छन्। अब जिन्दगीभरि पीडै पीडा पीडै पीडाले जग्गा जमिन बेचियो, गाई भैँसी बेचियो, बाख्रा बेचियो, अनाज बेचियो, छोराहरू पनि लथालिङ्ग भए, छोराछोरीले पढाउन सकिएन। जिन्दगी अब यस्तै चलिरहेछ।
राजनैतिक आन्दोलनमा निर्दोषले ज्यान गुमाउनु, बेपत्ता पारिनु र घाइते हुनुको पीडा बयान गरि नसक्नुहुन्छ। अझ निर्दोषले घाइते जीवन बिताउनु र यसमा राज्यले कुनै सुविधा नदिनु पीडामाथिको अर्को पीडा हो।
मेरो भाग्य नै त्यही हो कि अब त माया मार्ने भयो, अब केही हुन्न, अब मर्ने अवस्था पनि भइगयो नि।
पहल गर्नु भएन कहिले?
केही गर्नु त गरिरहेको, म अब शान्ति सेनामा पनि हालेको, त्यो रिपोर्टै आइन, केही आएन, भाइको पनि आन्न, मेरो पनि आन्न। सबभन्दा भाइले आएपछि मलाई आउने हो कि, भाइको नाउँै आन्न, मेरो पनि आउँदैन। यति सालसम्म केही आउँदैन। कति भयो, 6-7 वर्ष भयो कि कति बढी भइगयो हालेको पनि। पोहोर त्यही मन्त्रालयमा गइकन सोद्धा पनि केही छैन थाहा भन्थे, पोहोर आइकन पनि गए।
उपचार खर्ची आफ्नै खर्ची भयो, आफ्नै खर्ची भयो। पछि सबैले यस्तो गरे हुन्छ नि अलि उपचार गर्छ कि भनिकन गृह मन्त्रालयमा चिठी पुग्दा पुर्याउँदा पुर्याउँदा अनि पछि आधी कम भाग जस 4 भागमा एक भाग गऱ्यो होला, एक भाग चाहिँ गऱ्यो उपचार, अरूभरि आफ्नै खर्ची उपचार भयो।
आफू मर्छु कि त मार्छु भने निस्किया मान्छे, आफू मर्छु कि त मार्छु भने निस्किया त बेस जोस जोसैमा निस्किया मान्छे। अब उनले अहिलेसम्म पाएर पुरा ऐससँग बसिरहेछन्, उनले सारा परिवार पुरा छोराछोरी सब पुरा अब कसलाई के कसलाई पढाउने, कसले के गर्ने कसले के गर्ने भने उनीहरूले त्यसरी पाइरहेछन्। हामी सोझा साझा मान्छे, आफ्नै घरमा सुतिरहेको, आफ्नो घरमा गरिरहेको मान्छे, अब हामीले अहिलेसम्म राहत नपाउनु यो त ठुलो पीडा, ठुलो पीडाको कुरा हो यो त।
युद्ध त सकियो, तर त्यसको भौतिक र भावनात्मक प्रभाव अझै बाँकी छ। फोटो प्रदर्शनी अवलोकन गर्न आउनेले पनि यस्तै अनुभूति गरे।
एकदम दुःखदायी कुराहरू देखियो, दुःख भोगेर आएको कुराहरू देखियो, उनीहरूले दुःख गरेको अनि आजको उनीहरूले प्रतिफल नपाउँदाको मनको आक्रोश बुझियो। त्यो देख्दा साँच्चै उनीहरू आफै भोगेकाहरूले परेको पीडाहरू चाहिँ थाहा भयो नै। योबाट भनौँ अरू अरूको भन्दा पनि विशेष खालको चाहिँ परिस्थिति उनीहरूमा भएको देखियो। त्यो भएर अलिकति नराम्रो लाग्यो।
अनि अब द्वन्द्व सकियो, तर यसलाई यो अब द्वन्द्वको घाउ भन्ने जुन अब एक्जिबिसनहरू भइराखेको हुन्छ होइन, यसलाई चाहिँ कसरी अब पुर्ने त? यस बिचमा चाहिँ वर्कआउट भएकै छैन कि अहिलेसम्म। अब न्याय दिने कुरामा पनि पछि छ होइन, अनि पीडितलाई चाहिँ अलिकति के भन्छ आर्थिक सहायताको कुराहरू भयो होइन, रोजगारीको कुराहरू भयो, लाइफ चाहिँ सस्टेन गराउनेतर्फ चाहिँ छँदै छैन क्या, कुनै पनि प्रयास भएकै छैन भनौँ न। त्यो हुँदाखेरि पीडित चाहिँ अब कसरी बाँचेको छ त्यो त्यतापट्टि कसैको ध्यान पनि गएको छैन।
द्वन्द्वको नाममा चपेटामा परेका व्यक्तिहरूले आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ र उनीहरूको लागि राज्यले विशेष सुविधा दिनुपर्छ। तर राज्य संयन्त्र यसमा निकै कमजोर देखिएको द्वन्द्वबाट अपाङ्गता भएका व्यक्तिहरूको आरोप छ। आखिर उनीहरू के चाहन्छन् त?
अब मेन भनेको पीडकले कारबाही पाउनैपर्छ, पीडकले हाम्रो आँखाको सामान्य पीडकले कारबाही हुनैपर्छ पीडकलाई। अब हामीले क्षतिपूर्ति अब नमरुन्जेलसम्मलाई औषधि उपचार अनि अब आफ्नो चाहिने सामानहरू जस्तै खुट्टा, अब आर्टिफिसियल खुट्टाहरू टाइम टाइम भएको टाइममा त्यस्तै भएपछि त्यतिखेर नै हाम्रो एउटा हुन्थ्यो हामीलाई।
सुविधा त के पाइएको छ र, केही पनि छैन। यही एउटा पहिला खुट्टा, यो कृत्रिम खुट्टा पनि उ गर्नु पर्थ्यो, 2-3 पटक चाहिँ कि पैसा हालेर किन्नु पर्थ्यो। अनि अहिले यो आइसिआरसीबाट पत्र लगिन गएपछि अहिले त यो कतातिर यो निःशुल्क खुट्टा दिन्छ, अनि अरू चाहिँ केही पनि छैन। सुरुमा त हस्पिटलबाट उ गर्यो, अपरेसन गर्यो। अपरेसन गरे पछाडि 2 महिना पछाडि नै लागिकन हिँड्ने हो भनिन भनेर कुपन्डोलमा बनाएको हो एउटा 3200को पहिलो पटक, पछि किनेको 15,000मा एकपटक, एकपटक 12-14 हजारको, त्यस्तै गरिकन। अनि अब यो उपाय कहिले चल्छ र, अनि यतिसम्म हामीले खुट्टा किनेर लाउने मरुन्जेलसम्म कहाँबाट पैसा पाएर किन्ने हो कि उपचार पो गर्ने हो कि अनि भनेर मलाई चाहिँ पूर्ण शोभा म्याडमले जेनेभा पनि पुर्याउनु भएको हो, स्विजरल्यान्ड जेनेभा पुर्याउनु भयो। यसको मापहरू पनि हामीले हुँ नै गरेको हो जेनेभामा। अनि यस्तै इन्टरभ्यू लिने बेला अनि के माप गर्छ त्यो नेपालीले भन्नु भन्ने बेला अरूभन्दा सबैभन्दा मेरो माप चाहिँ मरुन्जेललाई जिन्दगीभरि हामी साथीभरि सबै पीडितहरूलाई यो निःशुल्क अङ्गहरू, निःशुल्क खुट्टाहरू लाउने, हातहरू खुट्टाहरू फेर्ने, त्यही नै हो मेरो माप भनेको।
सरकारमा बस्नेहरूको आँखा जो धमिला भएको छ त्यो हामीलाई हेर्ने दृष्टिकोणहरू राम्रा हुन् र हामी हाम्रा पक्षमा यिनी न्यायका अनुभूति होस् र हामीलाई वास्तविक तत्कालीन आवश्यकता भनेको अहिलेको हाम्रो बालबच्चाहरूलाई शिक्षाका आवश्यकताहरू, कुनै पनि पूर्वाग्रह नराखिकन हाम्रा अपाङ्गता भएका शरीर गुमाएका बालबच्चाहरूलाई शिक्षाको अवसर दियो सरकारले। र हामी जो बाँचिरहेका छौँ हामीलाई तत्कालीन आवश्यकता भनेको उपचार, सहायक सामग्री र बाँच्न पाउने अधिकार र हामी बस्ने व्यवस्थाको सरकारले सुनिश्चितता गरियोस्।
द्वन्द्वकै समयमा म्याग्दीका सुरेन्द्र खत्रीले दुईवटै हात गुमाए। दुई हात बिना जीवनमा धेरै सङ्घर्षपछि उनी द्वन्द्वबाट अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्न अघि सरे। यो प्रदर्शनीमा पनि उनले निकै मेहनत गरे।
हामीले गर्न खोजेको कुरा कम्तीमा पनि बुझाउन खोजेका छौँ र पीडितहरू अझै पनि यो अवस्थामा हुनुहुँदो रहेछ है भन्ने चाहिँ एउटा चाहिँ एडभोकेसीको पार्ट पनि हो नि त यो। त्यो भएर यो मानेमा हामी चाहिँ धेरै सफल भएका छौँ।
निर्दोष पीडितहरू जीवनभर द्वन्द्वको घाउ बोकेर हिँडिरहेका छन्। अपाङ्ग बनाइएका व्यक्तिले सहज रूपमा दैनिक जीवनयापन गर्नका निम्ति राज्यले आवश्यक पूर्वाधार निर्माण र उपयुक्त वातावरण सिर्जना गर्नुपर्छ। द्वन्द्वको चपेटामा परी अपाङ्ग परेका व्यक्तिहरूलाई ओझेलमा पारिनु हुँदैन। उनीहरूको उपचार, रोजगार जस्ता मागलाई सम्बोधन गर्दै उचित क्षतिपूर्ति दिई आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार राज्यद्वारा सुनिश्चित गरिनुपर्छ।
अछामको कमल बजार खिरेचौका गाउँ पहाडको बीचमा उपत्यका जस्तै ठाउँ। बत्ती थिएन पहिले, चारैतिर अँध्यारो। लघु जलविद्युतले गाउँ बनायो उज्यालो।
समथर जमिनमा बस्ती, खरले छाएका छाना, हरेक घरमा जाल, जिउनी आधार माछा। सङ्कटले भरिएको राजी समुदायको कथा।
कार्यक्रम पानी फागुन 18 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
स्वस्थ जलको सूचक गोही सङ्कटमा छ। त्यसैले यसको संरक्षणको प्रयास पनि भइरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले घडियाल प्रजनन केन्द्रमा हुर्काएका 24वटा गोही हालै राप्ती नदीमा छोडेको छ। फागुनको पहिलो साताको एक बिहान चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा स्थित घडियाल प्रजनन केन्द्रमा विशेष चहल पहल थियो। निकुञ्जमा संरक्षणकर्मीसँगै राजनीतिक दलका प्रतिनिधि, भरतपुरका मेयर सहितको टोली र पत्रकारहरू घडियाल प्रजनन केन्द्रमा उपस्थित थिए। प्रजनन केन्द्रको यो एक पोखरीमा 5 वर्षदेखि हुर्किरहेका दर्जनौं गोही छन्। एकजना कर्मचारी सामान्य डोरीको सहायताले गोहीलाई समाउँदै थिए। गोही नियन्त्रणमा लिन 2 घण्टा अगाडि नै पानी सुकाइएको रहेछ। निकै कुशलतापूर्वक काम गरिरहेका ती कर्मचारीलाई बेला बेला ठुल्ठुला दारा भएका गोहीले आक्रमणको प्रयास पनि गर्थे, तर सजगतापूर्वक 1-2 गर्दै 24वटा गोही समाते। उनले डोरीको सहायताले मुखमा तानेर पोखरी बाहिर ल्याएका गोहीलाई बाहिर रहेका अन्य कर्मचारीहरूले बोराले मुख छोपी शरीरका पछिल्लो भागमा रहेका साना साना कत्लामा काटेर टाँचा लगाइरहेका थिए। पछि कतै भेटिँदा वा हराउँदा समेत गोहीको बारेमा यथेष्ट जानकारी होस् भन्ने उद्देश्यले यसरी शरीरमै काटेर टाँचा लगाइएको रहेछ। गोहीको लम्बाइ नाप्ने, तौल लिने, भालेपोथी छुट्याउने काम भयो।
छोड्नुभन्दा अगाडि हामी 2 घन्टा पहिले पोखरी सुकाउनु पर्ने हुन्छ होइन। पोखरी सुकाएर हामी चाहिँ गोही चाहिँ तयारी गर्छौँ। र गोही छोड्दाखेरि के गर्छ भने अब सिजन हेरेर, अब जाडो याममा छ भने, अब गर्मी याममा छ भने अब हामीले चाहिँ के छ भने जेनरली गोही हामी बिहान चाहिँ अट्याउँछ। बिहान चाहिँ शीतल हुन्छ र बिहान चाहिँ गोहीहरूलाई चाहिँ के हुन्छ भने बिहान गोहीहरू चाहिँ अठ्याउन सजिलो हुन्छ। घाम तात्दै गइसकेपछि गोहीहरूलाई अठ्याउन गाह्रो हुन्छ हामीलाई एकसाथी है यो, अनि गाह्रो हुन्छ। अनि त्यसपछि पानी सुकेपछि अनि हामीले पहिलो चाहिँ तपाईँले देखिहाल्नुभयो अठ्याउने, त्यसपछि यसरी चाहिँ नाप्ने, त्यसपछि भालेपत्ती छुट्याउने, अनि तौल गर्ने, अनि बाक्समा राख्ने, अनि लगेर छोड्ने कुरा त यो प्रक्रिया चाहिँ यो टिमले काम गर्ने, एकजना हुँदैन, करिब करिब 8-10 जना मान्छे चाहिँ चाहिन्छ हामीलाई गोही छोड्ने बेला।
89 सर।
समातिएका गोहीको बारेमा सबै तथ्याङ्क कर्मचारीले उतारिसकेपछि काठको बाकसमा राखियो। ट्र्याक्टरमा लोड गरी ती गोहीलाई नजिकैको राप्ती नदीको किनारमा पुर्याइयो। नदी किनारमा नर्कटले बारेको ठाउँमा काठको बाकस खोली एक एक गर्दै ती गोहीलाई यसरी राप्ती नदीको पानीमा छाडियो। यसरी प्रत्येक वर्ष यही प्रक्रियाबाटै नेपालका विभिन्न नदीहरूमा कसरा स्थित संरक्षण केन्द्रमा हुर्काइएका गोही छाड्ने गरिएको छ। यसपालि गोही छाड्ने कामको शुभारम्भ भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालबाट भयो।
एउटा विश्व सम्पदा सूचीमा रहेको राष्ट्रिय निकुञ्ज, यो ठाउँमा रहेको हैन एउटा लोपोन्मुख प्रजातिको रूपमा रहेको यो गोही हैन जोगाउनका लागि राष्ट्रिय निकुञ्जले हैन चाहिँ जुन खालको अब एउटा 5 वर्ष एउटा उत्पादन गरेर नदीमा छोड्नका लागि 5 वर्ष समय लाग्ने रहेछ कि हैन। यो 5 वर्षसम्म राज्यले लगानी त गरेको छ, राज्यले ठुलो लगानी गरेको छ उत्पादन गरेर 5 वर्षसम्म उसलाई अब उसले फेरि अनि चाहिँ माछा मात्रै भनेपछि असाध्यै अब यो महँगो पनि छ, चुनौतीपूर्ण छ र हामीलाई अब यो एउटा लोपोन्मुख प्रजातिको रूपमा रहेको यसलाई जोगाउनु पनि छ।
करिब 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 10 लाख खर्च हुन्छ एउटा गोहीले।
यो अवसरमा निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालले स्थानीय सरकारलाई संरक्षणका लागि झकझकाउँदै थिए।
अत्यन्त दुर्लभ प्रजातिको हिसाबले मानिएको घडियाल गोही, घडियाल क्रोकोडाइललाई हामीले प्रकृतिमा केही न केही गरेनौँ भने यो लोप हुन सक्ने अवस्था पनि छ। नेपाल र भारतमा बाहेक पहिला बङ्गलादेशमा पाउँथ्यो, त्यस्तै पाकिस्तानमा पाउँथ्यो, भुटानमा पाउँथ्यो, यी देशहरूबाट लोप भइसकेको अवस्थाहरू छ। त्यसले गर्दा हामीले बचाउनुपर्छ भन्ने हिसाबले सन् 1978 देखि हामीले यो ब्रिडिङ सेन्टर स्थापना गऱ्यौँ। त्यो ब्रिडिङ सेन्टरमा प्रकृतिबाट फुलहरू लगेर त्यसपछि हामीले त्यसलाई प्रजनन ह्याच गराएर त्यसलाई करिब 5-6 वर्षसम्म हुर्काएर फेरि नेचरमा छोडेका छौँ। करिब करिब अब 1300 प्लस हामीले विभिन्न नेपालका नदी सिस्टमहरूमा छोडिसकेको अवस्थाहरू छ।
चितवनमा संरक्षण र विकासको ठुलै द्वन्द्व छ।
विश्वमै लोप हुन लागेको घडियाल गोही यहाँ जुन प्रजनन केन्द्र राखेर विभिन्न नदीहरूमा छोडिएको छ, यसले अन्य मुलुकबाट यसको अवलोकन गर्न आउँदाखेरि देशको टुरिज्म क्षेत्र फस्टाएको मैले महसुस गरेको छु। र रह्यो यहाँ संरक्षणका कुरा, त राष्ट्रिय निकुञ्ज र जनताको बिचमा जङ्गली जनावरको बिचमा द्वन्द्वको व्यवस्थापन गर्नुपर्ने जरुरी छ।
सबैभन्दा धेरै प्रदूषण गर्ने तपाईँ हुनुहुन्छ, अनि तपाईँले फालेर के फाइदा छ? हो, यस्तो कुरा छ नि त। त्यसो भने हामीलाई यो पृथ्वीमा हामीलाई किन आवश्यक छ? हामीलाई पालेर के फाइदा छ? यस्ता किसिमको मान्छेले जब आफूलाई धुरी बनाएपछि सबैभन्दा खतरा त्यहाँनिर हो। त्यसो गरी यो संसारमा सबै जीवलाई बाँच्न बचाउनुपर्छ भन्ने मेन ध्येयले सबै लागौँ। घडियाल पनि त्यस्तै हो, यसलाई संरक्षण गरौँ। फेरि हामी फेरि नेपालका मान्छेहरू कहाँ छ घडियाल भनेर खोज्दै हिँड्नु नपरोस्, यसको संरक्षण जुटाउँ।
जाल हानेर बाँच्ने जो जो समुदाय छ चितवनको चाहिँ नदीको छेउमा बस्नेहरू, उहाँहरूको विकल्पको लागि चाहिँ सोचको थालनी होस्। आज मेयर साहबलाई म यो आग्रह गर्न चाहन्छु। त्यो हुन सक्यो भने, हामीले गर्न सक्यो भने नवलपरासीतिर पनि अरू गाउँपालिकाहरूले नगरपालिकाहरूले त्यसो गर्लान्। त्यो भएपछि त्यो समुदाय बाहिरिने बित्तिकै अथवा त्यो समुदायले अरू जीविकोपार्जन अरू गर्न सक्ने बित्तिकै यसको संरक्षणमा एउटा कोसे ढुङ्गा हुनसक्छ।
स्वस्थ जलको सूचकको रूपमा लिने घडियाल गोही विश्वमा रेड डाटा बुक 2007 अनुसार अति सङ्कटापन्न अवस्थामा सूचीकृत रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा संरक्षित सरीसृपको सूचीमा सूचीकृत गरिएको छ। घडियाल गोही सन् 1950 ताका नेपाल, भारत, बर्मा, भुटान, पाकिस्तान, बङ्गलादेशमा पाइन्थ्यो। अहिले नेपाल भारतमा सीमित भइसकेको छ। नेपालको मुख्य गरी राप्ती, नारायणी, बबई र कर्णाली नदीहरूमा गोही पाइन्छ। सन् 2016 को गणना अनुसार नेपालमा जम्मा 198वटा गोही छन्, जसमध्ये चितवनको नारायणीमा 84 र राप्तीमा 82वटा गोही छन्। बबई नदीमा 31वटा र 1वटा कर्णाली नदीमा रहेको तथ्याङ्क छ, जसमध्ये 85वटा मात्रै वयस्क गोही रहेका छन्। नेपालका विभिन्न नदीमा जम्मा 6वटा वयस्क भाले गोही छन्। भालेको संख्या कम हुनु अत्यन्त डरलाग्दो स्थिति भएको संरक्षणकर्मीहरूको अनुभव छ।
यो चिजलाई हामी संरक्षण गरौँ। लोप भएपछि यसलाई फर्काएर हामी ल्याउन सक्दैनौँ। र हाम्रा चाहिँ के छ भने गिटी बालुवाहरू चाहिँ यसको मुख्य वासस्थान हो। यो वासस्थानलाई हामी संरक्षण गरौँ। यो चिज गोही पाउने क्षेत्रमा यो नचलाउँ, अन्यत्रबाट यसलाई निकालौँ। हामी जनतालाई, हामी चाहिँ स्थानीय व्यक्तिहरूलाई गिटी बालुवा चलाउन रोक्ने, त्यहाँ पाइने काठहरू भए त्यहाँ पानीभित्र काठहरू नचलाउँ, यो सुरक्षित यसको वासस्थान रहन दिउँ, नदी प्रदूषणबाट हुन बचाउँ। मेरो कुरो यो हो। अर्को कुरो के देखिन्छ भने माछा मार्ने न्युमा चाहिँ दुनियाँको कुरो माछा मार्ने न्युमा गोही अलि मारिरहेछन्।
गोहीको अति सङ्कटापन्न अवस्थालाई ध्यानमा राखेर नेपालमा 2035 सालमा घडियाल संरक्षण तथा प्रजनन केन्द्रको स्थापना गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा स्थापना गरिएको केन्द्रमा गोही प्रजनन गराई प्रत्येक वर्ष जसो नदीमा छोडिन्छ। हालसम्म 1365 गोही नदीमा छाडिसकिएको छ। नदीमा छाडिएका मध्ये 5% को हाराहारीमा मात्रै बाँच्ने भएका कारण गोहीको अवस्था चिन्ताजनक अवस्थामा आएको हो। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीजाल, पानी लगायतका कार्यक्रमका साथै वातावरण सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन पनि सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।